साइबर वर्ल्ड अहिले जुन छ त्यसमा क्रस बोर्डर डिसइन्फर्मेसन भन्ने एउटा टर्म छ, त्यो चाहिँ सबैको लागि डेन्जरस छ। It's not only for Nepal, every कन्ट्रीको लागि। त्यही भएर साइबर वर्ल्डमा भन्छ नि, तपाईँले कसैलाई इन्भेड गर्नु छ भने, कसैलाई सिद्ध्याउनु छ भने you don't need send to वारियरहरू पठाउनु पर्दैन।
भौतिक हतियार पठाइरहनु पर्दैन,
अब अहिले तपाईँले पनि हेर्नुभयो होला, इजरायली रिपोर्ट, एउटा इजरायली इन्भेस्टिगेसन उसको रिपोर्ट आएको छ। अब कति सत्य हो त्यो पब्लिक डोमेनमै छ अहिले। त्यसले भनेको छ 34% 23 गते र 24 गतेको 8 र 9 सेप्टेम्बरको जुन घटनामा 34% फेक प्रयोग भएको छ।
फेक प्रयोग भएको छ।
अब त्यसलाई नमान्ने त। अन टप अफ that Israel त टेक्नोलोजीमा एकदमै तपाईँको एकदमै हाइएस्ट लेभलको
र फेरि त्यो 34% प्रयोग भएका मध्ये साँचो र झुटा बीचमा यसरी अन्तर्गुलन भएर अन्तर्क्रिया भएको छ,
हो, ब्लेन्डेड छ, तपाईँको ब्लेन्डेड छ।
छुट्टिँदैन।
त तपाईँ हामीले नै छुट्याउन सक्दैन। पिपुलको इमोसन्स एकदम
त्यो साँचो आइडी प्रयोग गर्नेले पनि यो झुटो हो भन्ने थाहा पाएको छैनन्।
सक्दैन, न न सक्दैन। त्यही नै हो नि त तपाईँको त how you radicalize the mass, how you तपाईँको त्यसलाई त्यो मिलिटेन्सीमा लिएर कसरी जाने। हामी त अहिले न हो तपाईँको अहिले अलिकति अलि ए गलत मेसेज पनि आउँदो रहेछ भन्ने भयो। त त्यसले हाम्रो आम मासलाई कति उद्वेलित गर्यो होला, हामीले त्यो पार्ट त हेरेकै छैन नि।
त्यो फेरि एल्गोरिदमले हाम्रो पहुँचमा त्यो देखिएन, तर उनीहरू कहाँ त देखियो, जो त्यसबाट उद्वेलित हुन्थे
हो, देखियो देखियो हुन्थ्यो। अब हेर्नुहोस्, तपाईँले हिजो हेर्नुभयो कि भएन, जर्जियामा पनि प्रोटेस्ट भइरहेछ, त्यहाँ नेपालको झन्डा राखे प्रयोग भएको छ।
प्रयोग भएको छ।
अब इन्फ्लुएन्स त कस्तो भयो भने अब दङ्ग पर्ने कुरो त भएन नि त तपाईँको वर्ल्ड वाइड कतै पनि कुनै पनि बेलामा कसैको मोडल चाहिँ इम्प्लिमेन्ट हुन थाल्यो, तर who is sitting behind there, त्यसको पछाडि बसेर डार्क रुमबाट त्यो बुट र उसकोबाट कसले म्यानोभर गरिरहेछ भन्ने कुरा हामीले बुझ्ने कि नबुझ्ने, त्यो जान्न आवश्यक छ कि छैन? हाम्रो इमोसन्सहरू गाइडेड इमोसन्स हो कि अथवा एक्चुअली त्यो इमोसनल उसमा हामीलाई कसैले प्रयोग गरिरहेछ कि,